दुई पटक देशका गृहमन्त्री अनि संसदमा रहेका बहालवाला सांसदहरूमध्येमा सबैभन्दा बढी जनमत प्राप्त गर्ने सांसद रवि लामिछाने यतिबेला सहकारी प्रकरणको आरोपले जेलमा छन्। केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि पक्राउ परेका रवि त्यसपछि 5 जिल्लाका हिरासत बसे, तर उनीमाथि राजनीतिक प्रतिशोध साधेको आरोप लागेकाहरूलाई सायद यति मात्र मन्जुर थिएन। त्यसैले त काङ्ग्रेस र एमालेको खेदो सहँदै आएका रवि जेल चलान भए। भनिरहनु पर्दैन, रविलाई थुन्न सुरुमा काङ्ग्रेसले कुनै कसर बाँकी राखेन भने पछि एमाले त झन उनीमाथि प्रतिशोध नै साधिरह्यो। यसरी काङ्ग्रेस र एमालेको एकसूत्रीय मिसनको शिकार बनेका रवि यतिबेला बुटवलको सुप्रिम सहकारी प्रकरणको आरोपमा पूर्वपक्षका लागि भैरवा कारागार चलान भएका छन्। तर अहिले भने रविले कारागार स्थानान्तरणका लागि आग्रह गरेका छन्। रविले काठमाडौँको डिल्लीबजारको जेलमा सरुवा भएर आउन चाहेका छन्, जस अनुसार रविलाई डिल्लीबजार ल्याउने तयारी भएको छ। तर यो समाचार तयार पार्दासम्म रविलाई ल्याउने कुराको आफूहरूलाई कुनै जानकारी नआएको डिल्लीबजार कारागारले बताएको छ। भिआईपी थुन्ने ठाउँका रूपमा चिनिने डिल्लीबजार कारागार आउने रविको चाहना देखिएपछि कारागार प्रशासनले त्यसको तयारी थालेको छ। गृहमन्त्री भइसकेका धेरैजना र प्रहरी पूर्व प्रमुख समेत विभिन्न प्रकरणमा सोही कारागारमा बसेका थिए। यसबाहेक गण्डकी प्रदेशका पूर्व मन्त्री दिपक मनाङ्गे पनि अहिले त्यही बन्दीका रूपमा छन्। रविलाई मनाङ्गेकै ब्लकमा राख्ने तयारी भएको छ। मनाङ्गे कारागारको ख ब्लकमा भएकाले रवि पनि सम्भवतः त्यही ब्लकमा रहनेछन्। विगतमा नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी समेत डिल्लीबजार कारागारमै बसेका थिए। उनले कारागारभित्रैबाट पार्टी गतिविधि चलाएपछि आलोचना भएको थियो। राजधानीको पाकिस्तान र अन्यन्त्रभन्दा थोरै कैदीबन्दी हुँदा डिल्लीबजार कारागार भिआइपीहरूको रोजाइमा पर्ने गरेको छ। पूर्व मन्त्री श्यामसुन्दर गुप्ता, खुमबहादुर खड्का, पूर्व सांसद बालकृष्ण ढुङ्गे लगायत समेत डिल्लीबजार कारागार बसेका थिए। सुडान घोटाला प्रकरणमा मुछिएका नेपाल प्रहरीका पूर्व आइजिपी ओम विक्रम राणा र हेमबहादुर गुरुङ पनि डिल्लीबजार कारागार नै बसे। कुनै समय पूर्व प्रमुख प्रहरी राणा र पूर्व डिआइजी कोइराला लगायत कारागारमा टेबल टेनिस खेलेर समय बिताउँथे। गुण्डागर्दीको पृष्ठभूमिबाट नेपाली काङ्ग्रेसको राजनीतिमा आएका गणेश लामा समेत विगतमा डिल्लीबजार कारागार बसेका थिए। गृह मन्त्रालयका एक अधिकारीका अनुसार डिल्लीबजार कारागारमा चिनिएका व्यक्ति वा आर्थिक हैसियत राम्रो भएको मानिस जाँदा आन्तरिक प्रशासनबाट सुविधा पाउन सहज हुने स्थिति छ। क्षेत्रफल पनि कम भएको हुँदा डिल्लीबजारमा कैदीबन्दीलाई दिनभरि क्यान्टिनबाट चिया मगाएर खाँदै रुखको फेदमुनि बसेर समय बिताउने सुविधा पनि छ। त्यसमाथि कारागारभित्र टेबल टेनिस खेल्ने लगायतको सुविधा समेत उपलब्ध छन्। त्यही कारणले धेरै कैदीबन्दीले डिल्लीबजार कारागारमा सरुवा हुने चाहना राख्छन्। यस्तोमा सर्वोच्च अदालतको आदेशपछि थुना अवधि थप लम्बिने भएपछि रविले काठमाडौँ सरुवा हुन चाहना व्यक्त गरेका थिए। कारागार व्यवस्थापन विभागबाट निर्णय भए लगत्तै रविलाई डिल्लीबजार लगिनेछ। तर अहिलेसम्म डिल्लीबजार कारागारलाई कुनै सूचना नआएकाले तत्कालै रवि आउने सम्भावना छैन। त्यसैले बाहिर चलेको हल्ला जस्तो डिल्लीबजार कारागारले रविलाई बस्ने व्यवस्थाको तयारी भने नगरेको बताएको छ। तथापि 2-3 दिनमा उनलाई डिल्लीबजार ल्याइने तयारी छ। हुन त पहिले पनि रविलाई सरुवा हुन चाहे नचाहेको बारे सोधिएको थियो। त्यसबेला उनले आफूलाई रूपन्देही नै ठिक भएको बताएका थिए। आफूलाई पाएक पर्ने स्थानमा सरुवा माग गर्न पाउने अधिकार जोसुकै कैदीबन्दीलाई हुन्छ। यद्यपि सुरक्षा चुनौती लगायतलाई ध्यान दिएर कारागार प्रशासनले त्यसबारे निर्णय लिन्छ। यस्तोमा रविको हकमा उनको पार्टी रासोपाका नेता र उनको परिवारसँग भेटघाटका लागि समेत अप्ठ्यारो परेकाले कारागार सरुवाबारे छलफल भएको थियो। अदालतले समेत रविले सरुवाका लागि इच्छा देखाए सहजीकरण गरिदिन भनेको थियो। जेल सरुवाका लागि रविले जिल्ला अदालत रूपन्देहीबाट अनुमति लिएपछि कारागार प्रशासनले जिल्ला प्रशासनको स्वीकृति लिइसकेको छ। अब कारागार प्रशासनले सबै प्रक्रिया पूरा गरेर निर्णयका लागि कारागार व्यवस्थापन विभागमा पठाउने र त्यहाँबाट निर्णय आएपछि मात्रै सरुवा हुने कारागार प्रशासन बताउँछ।